जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरि ओम। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परं गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति आह सखी जनं सा। गोदा स्वयं रमयते तुह्यरङ्गराजं गोदाविभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे, तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। निखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानन्दैक स्वरूप असंख्य कल्याण गुणगणौघ महारणव सत्य काम सत्य संकल्प सर्वाधार जगदाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रियपति भगवान श्री लक्ष्मीनारायणका असीम अनुकम्पाले हामी भगवानका अत्यन्त गम्भीर विलक्षण रहस्यमय चर्चाहरू श्रवण गर्दैछौँ। भगवानको त्यो अत्यन्त मङ्गलमय कृपा कटाक्ष हामी सबैमाथि बर्सिरहेको छ। भगवानको त्यो अत्यन्तै निर्हेतुक कृपाले हामी शास्त्रका यी अत्यन्त गोपनीय रहस्यहरू जसलाई हाम्रा पूर्वाचार्यहरूले अत्यन्त करुणाले द्रवीभूत भएर दिइबक्स्यो, हामीलाई पस्किबक्स्यो, त्यसैको हामी चर्चा परिचर्चा गर्दैछौँ। पिल्ले लोकाचार्य स्वामीजी एक महान ज्ञानी आचार्य बन्नुभयो। उहाँले आजभन्दा लगभग 700-800 वर्ष अगाडि यो जगतमा अवतार लिएर आएर शास्त्रमा भित्र लुकेका, गम्भीर रूपले ती बसेका, अरू कसैले भेट्न नसकेका विलक्षण चिजहरूलाई, तात्विक चिजहरूलाई निकालिदिनु बाहिर र सुलभ बनाइदिनु भयो हामी सबैलाई, जगतलाई। अनि यो जगत संसाररूपी सर्पले निलिसकेको थियो। यो जगतका प्राणीहरूलाई ती अजगरको मुखमा पसिसकेका, मरिसकेका चेतनहरूलाई पुनर्जीवित गराइदिनु भयो, बचाइदिनु भयो यस्ता ग्रन्थहरू दिएर। त्यसैले उहाँको स्तुति गरिन्छ, लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी सन्दष्ट जीव जीवातवे नमः, जीव जीवातवे नमः। मरिसकेकालाई जीव जीवातवे नमः बचाइदिनु भयो। कसरी मरिसकेका थिए? संसार भोगी सन्दष्ट, संसार रूपी भोगी भनेको सर्प, संसार रूपी सर्पले अजगरले निलिसकेका, संसार रूपी अजगरको मुखमा पसिसकेका, मरिसकेका ती सबै चेतनहरूलाई यस्ता ग्रन्थ दिएर जगाइदिनु भयो। 18वटा अत्यन्तै विलक्षण ग्रन्थ दिनुभयो, जसमा अर्थपञ्चक र प्रमेय शेखरको हामीले श्रवण गरिसक्यौँ र अर्को अत्यन्तै विलक्षण सर्वोत्कृष्ट ग्रन्थ हो अर्चिरादि मार्ग।
प्रमेय शेखर नाम गरेको ग्रन्थमा जुन सिँढीको रूपमा हामीले दर्शन गर्यौं, त्यही सिँढीमा जुन कुरो सिँढीको रूपमा जुन कुरो बताउनु भयो त्यसैलाई विस्तृत रूपमा बताउनु भएको छ यो अर्चिरादि मार्गमा। अर्चिरादि मार्ग भनेको अग्निको मार्ग, अग्निलोक भएर जाने मार्ग अथवा प्रकाशै प्रकाशको मार्गबाट जाने मार्ग, प्रकाशै प्रकाशको बाटो भएर जाने मार्ग। सबैभन्दा पहिला ब्रह्मरन्ध्रबाट बाहिर निस्किसकेपछि आत्मा अर्चिलोकमा जानुहुन्छ, अग्निलोकमा जानुहुन्छ अनि अग्निलोक भएर अरू विभिन्न लोक हुँदै हुँदै भगवत धामसम्म पुग्नुहुन्छ। त्यसैले अर्चिरादि मार्ग नाम परेको हो। र अर्ची भनेको प्रकाशको द्योतक पनि हो, प्रकाशको पर्यायवाची शब्द हो, प्रकाशलाई बोध गराउने शब्द हो अर्ची। प्रकाशै प्रकाशको मार्गबाट जाने भएको हुनाले पनि यसको नाम अर्चिरादि मार्ग भएको हो। यात्रा कसरी हुन्छ, कसरी कुन कुन लोक हुँदै जान्छ र कहाँबाट कसरी यात्रा सुरु हुन्छ भन्ने कुरा हामी राम्ररी यसलाई भगवानका कृपाले श्रवण गर्नेछौँ। हेर्नु, यो अर्चिरादि मार्गको वर्णन कहाँ कहाँ छ भन्दा विशेष गरेर आगम शास्त्रमा छ, वेदमा छ, उपनिषदहरूमा छ, विशेष गरेर कठोपनिषद, छान्दोग्य उपनिषदमा आदि, बृहदारण्य उपनिषद आदि आदि उपनिषदमा अर्चिरादि मार्गको वर्णन आउँछ। मोक्षको एक मात्र मार्ग, शरणागत भक्तजनहरू, वैष्णवजनहरू जाने अथवा मुमुक्षु भनौँ यहाँ, मुमुक्षुजनहरू जाने एक मात्र मार्ग हो अर्चिरादि मार्ग। शरीर छुटेर कसरी जानुहुन्छ हामी श्रवण गर्नेछौँ। र उपनिषदमा आउँछ यसको बारेमा, यसको वर्णन यसरी आउँछ। तद्य इत्थं विदुर्ये चेमेरण्ये श्रद्धा तप इत्युपासते ते अर्चिसम अभिसम्भवन्ति, ते अर्चिसम अभिसम्भवन्ति। यसरी उपनिषदमा, छान्दोग्य आदि उपनिषदमा मन्त्र आउँछ यो मार्गको। अनि आगम शास्त्रमा एउटा बृहत ब्रह्म संहिता नाम गरेको एउटा ग्रन्थ छ, बृहत ब्रह्म संहिता। त्यसमा पुरै यसको वर्णन छ, कसरी जान्छ अनि यसलाई कसरी सत्कार गरिन्छ विभिन्न लोकमा, उहाँ भगवानले कसरी सत्कार गर्नुहुन्छ, वैकुण्ठमा कस्तो आनन्दको अनुभूति गर्नुहुन्छ त्यहाँ पुगिसकेपछि, कसरी भगवानको सिंहासनमा चढ्नुहुन्छ आदि आदि सबै कुराहरू त्यहाँ वर्णन पाइन्छ। गीतामै भगवानले भन्नुभएको छ, यो मार्गको वर्णन गर्नुभएको छ। दुईटा यानको बारेमा बताउनु भएको छ, देवयान र धूमयान। देवयान भनेको यही हो, अर्चिरादि मार्ग। आठौँ अध्यायमा बताउनु भयो, शुक्ले कृष्णे गति हेते जगत सात्वते मते। हेर्नु, शुक्ल गति, यसको नाम शुक्ल गति पनि हो। अर्चिरादि गति, शुक्ल गति भनेको उज्यालै उज्यालोको गति। अगाडि बताउनुहुन्छ, अग्नि शुक्ल रह ज्योति षण्मासा उत्तरायणम तत्र प्रयात गच्छन्ति ब्रह्म ब्रह्म विदो जना। अग्नि ज्योतिरह शुक्ल, अग्नि ज्योतिरह शुक्ल षण्मासा उत्तरायणम तत्र प्रयात गच्छन्ति ब्रह्म ब्रह्म विदो जना भनेर त्यो आठौँ अध्यायमा बताउनु भयो। त्यहाँ अग्नि भन्नुभयो, अग्नि भनेको नै अर्ची हो, ज्योति, ज्योतिको मार्गबाट जाने हो यो मार्ग। योभन्दा अगाडिको प्रसङ्गमा प्रपन्न, आर्त प्रपन्नको दशा बताउनु भयो। भगवानले आफ्नो बनाउने सङ्कल्प गर्नुभयो, अवकाश भगवानले पाउनुभयो। अवकाश भनेको सुकृत पुण्य, त्यो खोज्नुभयो भगवानले, पाउनुभयो। नपाए पनि बहाना बनाइदिनु भयो सुकृतको र आफ्नो बनाउनु भयो। आफ्नो बनाइसकेपछि अब भगवानले सङ्कल्प गरिसकेपछि ती चेतनभित्र संसारप्रति अत्यन्त वैराग्य जागृत भयो र भगवानप्रति प्रेम जागृत भयो र त्यो प्रेम पनि बढ्दै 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 गयो। संसारप्रति वैराग्य पनि बढ्दै गयो र भगवानप्रति दिनानुदिन प्रेम पनि बढ्दै गयो। र यस्तो अवस्था आयो, अब प्रभुको विरहमा एक क्षण पनि रहन नसक्ने अवस्था आयो। संसारको यो दुःख र कष्टलाई सहन नसकेर शरीरलाई धारण गर्नै नसक्ने भगवानको विरहमा त्यस्तो स्थिति अब प्रकट भयो, त्यस्तो स्थिति आयो, त्यस्तो स्थिति बन्यो अब ती प्रपन्नको, ती शरणागत वैष्णवको। अब त उहाँ के गर्नुभयो भने मृत्युलाई पर्खेर बस्नुभयो, कतिखेर मृत्यु आउँछ, मृत्यु छिट्टै आयो हुन्थ्यो भनेर अत्यन्त विह्वल भएर बस्नुभयो। र उहाँलाई भगवानले के गर्नुहुन्छ, उहाँलाई भगवानले अब आत्मसात गर्नुहुन्छ। एक प्रकारका भक्त एक प्रकारका शरणागत प्रपन्नको बारेमा हिजो यसरी वर्णन गर्नुभयो। अथवा त्यस्तो आर्त नभएर, त्यस्ता आर्त प्रपन्न नभएर अर्का थरीका भागवत कस्ता हुनुहुन्छ भने आचार्यनिष्ठ, आचार्यमा परिपूर्ण निष्ठा राख्ने अथवा श्रेष्ठ कुनै ज्ञानी भागवतमा परिपूर्ण निष्ठा राखेर बस्ने। जबसम्म रहनुपर्छ यो धरतीमा, जबसम्म यो शरीर रहन्छ प्रारब्धले, तबसम्म कुनै श्रेष्ठ भागवतको परिपूर्ण अभिमत भएर बस्ने त्यस्ता भागवतको वर्णन गर्नुहुन्छ। गोदामाजीले बताउनु भएको छ नाचियार तिरुमोडी नाम गरेको एउटा दिव्य प्रबन्धमा, मदीयं जन्म नह्यनृतं स स्वदेवं भवन्तमाभयति चेत्तदा पश्यामि। गोदामाजी भन्नुहुन्छ, मेरा पिता, मेरा आचार्य विष्णुचित्त सूरीले जब दिव्य देशबाट भगवानलाई बोलाउनुहुन्छ अनि म दर्शन गरौँली, मलाई अहिले कुनै हतार छैन। मेरा आचार्यले जुन दिन भगवानको दर्शन गराउनुहुन्छ त्यो दिन म दर्शन गर्नेछु। आचार्यमा निष्ठा, आचार्यमा परिपूर्ण भरोसा। मेरा आचार्यले प्रभुलाई मिलाइदिनु हुनेछ, मेरा आचार्यले प्रभुको दर्शन गराउनु हुनेछ। यसरी यस्तो प्रकारले बस्ने आचार्यनिष्ठ भागवतहरू हुनुहुन्छ। वैयर्थरहितं मार्गं ज्ञात्वा, त्यो मार्ग आचार्यनिष्ठा, आचार्यमा भर पर्ने त्यो मार्ग, त्यो मार्ग कस्तो मार्ग हो भन्दा व्यर्थ नजाने मार्ग, कसै गरे पनि अमोघ मार्ग, व्यर्थ नहुने मार्ग, त्यस्तो मार्ग, त्यो मार्गलाई जानेर बस्नुहुन्छ। वैलक्षण्येन वर्तमानस्य परमभागवतस्य समाश्रयं च समाश्रयं प्राप्य। त्यस्ता आचार्यलाई अथवा एक विलक्षण महात्मा, विलक्षण परम भागवत श्री वैष्णवको आश्रयमा रहेर बस्नुहुन्छ। त्यस्ता श्री वैष्णव, त्यस्ता परम भागवतको अभिमत भएर बस्नुहुन्छ। विशद ज्ञानवान दोषरहितो भूत्वा, त्यसरी बस्ने त्यस्ता आचार्यको, त्यस्ता भागवतको आश्रयमा बस्ने त्यस्ता सज्जन, त्यस्ता भागवत कस्तो हुनुहुन्छ भन्दा ज्ञानवान हुनुहुन्छ, विशद ज्ञानवान अनि दोषरहित हुनुहुन्छ। उहाँमा कुनै दोष अब रहन्नन्, कुनै पनि दोष रहन्न। निर्दोषस्तिष्ठति, अत्यन्त निर्दोष भएर बस्नुहुन्छ। अब त्यस्ता भागवतलाई के गर्नुहुन्छ त भगवानले अन्तिममा? अब यस्ता भागवतलाई, आचार्यनिष्ठ भागवतलाई के गर्नुहुन्छ? शरीरावसान काले ईश्वर स्वचरणयोरयं यदा मस्तकम अकरोत् तदा आरभ्य ऋणं प्रवृद्ध। आहा, हेर्नु, शरीरको अवसान कालमा, शरीर छुट्ने बेलामा भगवानले के गर्नुहुन्छ, ईश्वरले के गर्नुहुन्छ? जुन दिन यहाँ यी सज्जन, यी भागवत आचार्यको सन्निधिमा जानुभयो, आचार्यद्वारा भगवानको शरणागतिलाई स्वीकार गर्नुभयो, भगवानको प्रपन्न बन्नुभयो, शरणागत बन्नुभयो, त्यो दिनदेखि भगवानलाई ठूलो ऋण लागेको हुन्छ। भगवान आफूलाई ऋणी मान्नुहुन्छ। आहा, मेरो बनेर यसले मलाई ठूलो ऋणी लगायो, ऋणी बनायो, मलाई ठूलो ऋण लगायो, कहिले तिरौँला म यसको ऋण? भगवानलाई तिर्नको लागि केही पनि रहन्न। त्यो ऋणबाट उऋण हुनको लागि भगवानसँग केही पनि रहन्न, केही पनि, कुनै चिजै पाउनुहुन्न जगतमा, ब्रह्माण्डमा, दुईटै विभूतिमा, वैकुण्ठ र यो जगतमा त्यो ऋण तिर्नको लागि केही चिज पाउनुहुन्न। ऋणम प्रवृद्ध, ऋण बढे जस्तो लाग्छ दिनानुदिन, त्यो ब्याजको पनि ब्याज, ब्याजको पनि ब्याज भएर बढेको ठान्नुहुन्छ भगवानले। द्रौपदीले भगवानलाई पुकार्नुभयो। महाभारतमा साह्रै सुन्दर प्रसङ्ग आउँछ, हेर्नु। द्रौपदीले भगवानलाई पुकार्नुभयो। त्यो भारी सभामा लाज बचाउने कोही पाउनु भएन। द्रौपदीले भगवानलाई पुकार्नुभयो, द्वारकावासी गोविन्दलाई पुकार्नुभयो, गोविन्द नामले पुकार्नुभयो। हेर्नु, भगवानलाई त्यो बोलावट, द्रौपदीको बोलावट त्यो यति प्रिय लाग्यो, यति प्रिय लाग्यो, यस्तो लाग्यो, दौडेर त आउनुभयो, तुरन्तै प्रकट हुनुभयो, लाज पनि बचाउनु भयो भगवानले। वस्त्र अवतार भयो भगवानको, भगवानले वस्त्रको रूपमा अवतार लिएर द्रौपदीको लाजको रक्षा गर्नुभयो। परन्तु जीवनभर भगवानले आफूलाई ऋणी ठान्नु भएछ। कसको ऋणी? द्रौपदीको ऋणी। द्रौपदीलाई तिर्नको लागि, त्यो ऋण तिर्नको लागि भगवानसँग केही पनि रहेन, जीवनभर केही पनि पाउनु भएनछ। भगवानले जाने बेलामा, भगवद्धाम जाने बेलामा, स्वधाम जाने बेलामा यो खोल्नुभयो पाण्डवहरूको अगाडि। यो रहस्य, यो हृदयमा यो गढेको चिज, यो गढेको यो भगवानको पीडा, यो व्यथा पाण्डवको अगाडि खोलिदिनु भयो जाने बेलामा। जाने बेलामा भन्नुभयो, म ऋणी छु, म आज जाँदैछु तर म ऋणी छु। कसको ऋणी प्रभु? म द्रौपदीको ऋणी छु। द्रौपदीको ऋण मैले उतार्न सकिनँ। म स्वस्थ मनले गइरहेको छैन आज। म जाँदैछु आफ्नो धाम, परन्तु स्वस्थ मनले जाँदै छुइनँ म। नाति स्वस्थ मनाययौ भनेको छ। नाति स्वस्थ मनाययौ, स्वस्थ मनले जानु भएन भगवान। एउटा काँडो बोकेर जानुभयो हृदयमा, एउटा पीडा बोकेर जानुभयो, ऋण बोकेर जानुभयो, द्रौपदीको ऋण बोकेर जानुभयो। हे पाण्डव हो, म ऋणी छु, द्रौपदीको ऋणी छु। कसरी प्रभु? त्यो भारी सभामा जब द्रौपदीलाई नङ्ग्याइयो नि, नङ्ग्याउने प्रयास गरियो, त्यतिखेर मलाई बोलाइन् द्रौपदीले, गोविन्द गोविन्द भनेर बोलाइन्। बस मलाई त्यो गोविन्द नामले बोलाइन्, त्यो नै मेरो लागि सबैभन्दा ठुलो ऋण भयो, त्यो तिर्न म कहिले पनि सक्दिनँ। पाण्डवले भने, प्रभु हजुर आउनुभयो, हजुरले लाज बचाउनुभयो, द्रौपदीको रक्षा गर्नुभयो नि, त्यसको बदलामा हजुरले रक्षा गर्नुभयो त? होइन, त्यो त ब्याज मात्रै थियो, त्यो त ऋणको ब्याज मात्रै मैले उतारेको हो, मूल ऋण त बाँकी नै छ, द्रौपदीको मूल ऋण तिर्न बाँकी नै छ, सायद म कहिले पनि तिर्न नसकौँला। त्यो उपकारको म प्रत्युपकार म कहिले पनि गर्न नसकौँला। किनभने द्रौपदी शरणागत बनिन्, शरणागत बनिन् द्रौपदी, शरणागत बनेर पुकारिन्, गोविन्द गोविन्द नामले पुकारिन्। त्यसरी नै जुन दिन यो चेतन आचार्यको सन्निधिमा जान्छ र भगवानको बन्छ, भगवानको शरणागत बन्छ, भगवानलाई ठुलो ऋण लागेको हुन्छ, तिर्नको लागि केही पनि रहँदैन भगवानसँग। अनि के गर्नुहुन्छ त अब? महोपकार विशिष्टस्तम, त्यसलाई ठुलो महाउपकार, उपकार मात्रै होइन महाउपकार ठान्नुहुन्छ भगवानले। मेरो बन्दियो, मेरो बन्दियो, मेरो शरणमा आयो, ठुलो उपकार मान्नुहुन्छ। प्रत्युपकार मन्विष्य, प्रत्युपकार गर्नलाई खोज्नुहुन्छ, मसँग के छ त, म के तिरौँ, के दिउँ, बदलामा म के दिउँ? तम अन्यम अज्ञात्वा, तमन्यम अज्ञात्वा, तम अन्यम अज्ञात्वा, त्यो बराबर तिर्ने चिज अर्को केही पनि नभेटेर केही भेट्नुहुन्न भगवान्ले। कृतम कैङ्कर्यम स्वीकर्तुम विचार्य, अब के गर्नुहुन्छ भन्दा उसले गरेको कैङ्कर्यको स्वीकार गरिदिनुहुन्छ। बस सेवा गरेको छ, त्यो सेवालाई स्वीकार गरिदिनुहुन्छ भनेको आफूले आफूलाई दिनुहुन्छ, अर्को दिने केही चिज छैन, आफू त छु, आफूले आफूलाई दिनुहुन्छ भगवान्ले। अनि ती चेतनको संसार नै नाश गरिदिनुहुन्छ, त्यो संसाररूपी सर्पको दाँत भाँचिदिनुहुन्छ, संसारको अङ्कुर नै नहोस्, त्यो अङ्कुर, त्यो बीज नै, संसारको बीज नै नाश गरिदिनुहुन्छ भगवान्ले। मूल नै नाश गर्दै, संसारको मूल नै नाश गरिदिनुहुन्छ। फेरि पनि शङ्का हुन्छ भगवान्लाई, यति गरेपछि पनि शङ्का हुन्छ, सापको दाँत पनि पलाउन सक्छ है, मरेको त्यो लास पनि उठेर आक्रमण गर्न सक्छ, त्यस्तो लाग्छ भगवान्लाई। र यथाशीघ्र यहाँलाई आफ्नो धाममा लाने निश्चय गर्नुहुन्छ।
चेतनको प्रयास, त्यो चेतनको भगवानलाई पाउने प्रयास एउटा गाईको खुरको डोब समान हो भने भगवानले त्यो चेतनलाई पाउने प्रयास समुद्र जस्तो हो। त्यति ठुलो प्रयत्न गर्नुहुन्छ प्रभुले हामीले पाउनको लागि, हामीले आफ्नो धाम लिएर जानको लागि। अब एक क्षणमपि विश्लेषम अकुर्वाणः, अब एक क्षण पनि भगवानलाई वियोग सहन हुँदैन। यस्ता आफ्ना महाभागवत चेतनसँगको वियोग एक क्षण पनि सहन हुन सक्दैन। अब भगवानलाई सहनै हुँदैन, कतिखेर ल्याउँ म, कतिखेर ल्याउँ, कतिखेर ल्याउँ, त्यस्तो छटपटी हुन्छ भगवानलाई। अनि के गर्नुहुन्छ? अब ल्याउने निश्चय गर्नुभयो, अब वैकुण्ठलाई अलङ्कार गर्नुहुन्छ, वैकुण्ठ लोकलाई अलङ्कार गर्नुहुन्छ। जसरी दशरथ महाराजले भगवान रामको राज्याभिषेकको लागि अयोध्यालाई श्रृङ्गार गर्नुभएको थियो, अलङ्कारलाई अलङ्कृत गर्नुभएको थियो, रातारात रातारात आज निर्णय भयो राज्याभिषेक गर्ने, रामको राज्याभिषेक गर्ने आज निर्णय भयो, भोलि गर्ने भनेर रातारात त्यो सजाइदिनु भयो। यस्तो अद्भुत सजाइदिनु भयो अयोध्यालाई। त्यही देखेर त मन्थरा चकित हुन्छ, अनि त्यो प्रश्न गर्छ, सोध्छ, अनि थाहा पाउँछ उसले रामको राज्याभिषेक हुँदैछ भनेर, अनि कान भर्छ कैकेयीको, यसरी क्लेश सुरु हुन्छ। सजाउनु भएको थियो दशरथ महाराजले। त्यसरी नै जसरी दशरथ महाराजले त्यो अयोध्यालाई सजाएर वशिष्ठ, वामदेव आदि महाज्ञानी ऋषिहरूलाई बोलाउनु भयो सल्लाह गर्नको लागि, विमर्श गर्नको लागि, त्यस्तै भगवानले पनि नित्य मुक्तहरूलाई वैकुण्ठमा नित्य मुक्तहरूलाई बोलाएर त्यो सदा अलङ्कृत त्यो विलक्षण वैकुण्ठलाई अरू अलङ्कृत गर्नुहुन्छ, अरू दिव्य बनाइदिनुहुन्छ। वैकुण्ठ गृहम अलङ्कारयति। वैकुण्ठ गृहम, वैकुण्ठ नै त घर हो, वास्तविक घर वैकुण्ठ नै हो। प्रभुको पनि र हामी सबैको पनि वास्तविक घर वैकुण्ठ हो। त्यो वैकुण्ठ गृहम, वैकुण्ठको घरलाई अलङ्कार गरिदिनुहुन्छ भगवानले, सजाइदिनुहुन्छ। अद्भुत, त्यो अद्भुत वैकुण्ठलाई अझै अद्भुत बनाइदिनुहुन्छ आफ्नो सङ्कल्पले। किन? आफ्नो प्यारो सन्तान आउँदैछ, आफ्नो प्यारो सन्तानलाई बोलाउनु भगवानले आउँदैछ। एकलौटो सन्तान, एउटा मात्रै सन्तान, प्रत्येक जीवात्मालाई, प्रत्येक चेतनलाई भगवान आफ्नो एकमात्र सन्तान मान्नुहुन्छ, त्यति प्रेम गर्नुहुन्छ। अनादिकालदेखि हराएको आफ्नो सन्तान आउँदैछ, अलङ्कृत गर्नुहुन्छ वैकुण्ठलाई। अनि के गर्नुहुन्छ? अनादिकालदेखिको त्यो अपराध अनि त्यो प्रारब्ध कर्म, अनादिकालदेखि अर्जित त्यो कर्म, किनभने त्यो चेतनको कर्म त छँदैछ, अनादिकालदेखि कमाएको कर्म साथमा छ। त्यो अनादिकालदेखिको कर्म के भयो त भन्दा आचार्य समाश्रयण, त्यो आचार्य समाश्रयण भएको दिन समाप्त भयो। अनादिकालदेखिको सञ्चित कर्म त्यो समाप्त भयो, त्यो पनि समाप्त गरिदिनु भगवानले। र समाश्रयण भए पछाडिको समाश्रयण कालादारभ्य, त्यो समाश्रयण भएको समयदेखि पछाडि भएका कर्महरूलाई पनि भगवानले के गर्नुहुन्छ? कृपारूपी दण्डले नाश गरिदिनुहुन्छ। कृपारूपी दण्डले प्रहार गरेर नाश गरिदिनुहुन्छ। अब छैन। विनष्ट स्वरूपाणि प्रतिहत शक्तितया विनष्ट स्वरूपाणि, त्यो पापको, त्यो कर्मको स्वरूप नै नष्ट भयो, स्वरूपले नै नष्ट भयो। स्वरूपै नष्ट भइसकेपछि त्यसको शक्ति कहाँ रहन्छ? कर्मको कर्म नै नाश भइसकेपछि कर्मले दिने फल, कर्मले त्यो दिने शक्ति, फल दिने शक्ति नै कहाँ रहन्छ र? रहँदैन। स्वरूपले नै नाश गरिदिनुहुन्छ। समीपे वर्तमान्यनपि न दृश्यन्ते, भए पनि त्यो देखिँदैन, कर्मै देखिँदैन, कर्मै नाश गरिदिनु भगवानले। पूर्वाघानी उत्तराघानी भनेको छ, पूर्वाग र उत्तराग। पूर्वाग भनेको आचार्यको सन्निधिमा जानुभन्दा अगाडि, समाश्रयण बन्नुभन्दा अगाडिका अपराधहरू, अनादिकालको त्यो सञ्चित अपराध, र उत्तराग भनेको समाश्रयण भइसकेपछि बन्ने कर्म, बन्ने अपराध, यी सबै के गर्नुहुन्छ भगवानले? नाश गरिदिनुहुन्छ, सबै नाश गरिदिनुहुन्छ, कृपारूपी दण्डले नाश गरिदिनुहुन्छ। अब ती बाँकी रहेका प्रारब्धलाई के गर्नुहुन्छ प्रभुले? हेर्नु, बडा विलक्षण छ यहाँ, अति नै खोल्नुपर्ने विषय छ, हेर्नु, अति नै गोपनीय र नजानी नहुने विषय छ। अन्तिम अवस्थामा भगवानले यदि कर्म रह्यो भने फेरि जन्मिनुपर्छ, हेर्नु, प्रारब्ध रह्यो भने फेरि जन्मिनुपर्छ, पुण्य र पाप रह्यो भने फेरि जन्मिनुपर्छ।
कर्म भनेको नै पुण्य र पाप हो। पुण्य रह्यो भने सुख भोग्नको लागि जन्मिनुपर्छ, पाप रह्यो भने दुःख भोग्नको लागि फेरि जन्मिनुपर्छ, या नरक जानुपर्छ या स्वर्गतिर जानुपर्छ। मोक्ष हुँदैन, मोक्ष हुँदैन, संसार नै मिल्छ पुण्य र पाप रहन्जेलसम्म। अब हेर्नु, पुण्य र पाप रह्यो भने के गर्नुहुन्छ त भगवान्ले? आफ्नो बनाउनु छ, लाने निर्णय गरिसक्नुभयो भगवान्ले, आफ्नो धाम लाने मोक्ष दिने निर्णय गरिसक्नुभयो, परन्तु पुण्य र पाप छँदैछ। अब के गर्नुहुन्छ भगवान्ले? हेर्नु, आहा, अनुकूल विषय प्रतिकूल विषय, अनुकूल विषय प्रतिकूल विषय छ। बडा विलक्षण कुरो बताउनु हुँदैछ यहाँ। त्यो पुण्य र पापलाई बाँडिदिनुहुन्छ भगवान्ले। अन्तिममा बाँडेर पुण्य र पापले रहित बनाउनुहुन्छ अनि लिएर जानुहुन्छ। ककललाई बाँडिदिनुहुन्छ, हेर्नु, ककललाई बाँडिदिनुहुन्छ, पुण्य अनुकूल जनहरूलाई बाँडिदिनुहुन्छ। अनुकूल जन भनेको जो उहाँका हितैषी थिए, जो यहाँका आफन्तहरू जो हितैषी थिए, उहाँका अनुकूल थिए, उहाँलाई सत्कार गर्थे, आदर गर्थे, अनुकूल भएर रहन्थे, सहयोग गर्थे, त्यस्तालाई पुण्य बाँडिदिनुहुन्छ। जो प्रतिकूल थिए, सधैँ तिरस्कार गर्थे, अपमान गर्थे, अपहेलना गर्थे, दुःख दिन्थे, कष्ट दिन्थे, त्यस्तालाई के गर्नुहुन्छ? पाप बाँडिदिनुहुन्छ। बस, पुण्य र पाप बाँडिदिनु भगवान्ले। बाँडिदिएपछि पुण्य र पापले रहित शुद्ध बन्नुभयो अनि लिएर जानुभयो। बस, त्यसैले प्रतिकूल अनुकूल बन्न नसके पनि प्रतिकूल चाहिँ कहिले बन्नुहुन्न भगवान्का भक्त। भक्तको अनुकूल नबने पनि प्रतिकूल चाहिँ कहिले बन्ने नहुने रहेछ, नत्र पापको भागी बनिने रहेछ। यो रहस्य हो। यसरी बाँडिदिनुहुन्छ। अनि त्यति मात्र होइन, यहाँका आफन्तहरू, यहाँका पूर्वजहरू नरकमा यदि नरकको पीडा भोगिरहेका छन् यदि भने, नरकको यातना भोगिरहेका छन् भने, नरकको वास यदि छ भने तिनीहरूलाई तुरन्तै स्वर्गतिर पठाउने व्यवस्था गरिदिनुहुन्छ भगवान्ले। किन? त्यस्ता परम भागवत, त्यस्ता वैष्णव त्यो कुलमा जन्मिनुभयो, त्यो कुलमा बन्नुभयो, उहाँहरूको त्यो सन्तान भनेर जन्मिनुभयो। त्यसैले उहाँलाई हेरेर भगवान्ले उहाँका पूर्वजहरू जो नरकमा बसेका छन्, नरकवास भएको छ, उहाँहरूलाई स्वर्गतिर पठाइदिने व्यवस्था गर्नुहुन्छ। आहा, त्यति गरिसकेपछि अब भगवान् उहाँलाई लिनको लागि यहाँ हृदयमा आउनुहुन्छ। हृदय गुफामा बसेको हुन्छ त्यो आत्मा। हामी भोलिको अर्को, योभन्दा अर्को हाम्रो एपिसोडमा आत्मा कहाँ बसेको हुन्छ, आत्माको साइज कत्रो हुन्छ, आत्माको आकार कत्रो हुन्छ, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। अहिले हामी थाहा पाऊँ यो हृदयको आकाशमा आत्मा बसेको हुन्छ। भगवान् यहीँ लिन आउनुहुन्छ। कसरी आउनुहुन्छ? ऊढ पञ्चात्मा तेन तार्क्ष रूपेणेति मुदित पक्षिणं स्वयमारुह्य सञ्चरति इति चोक्त प्रकारेण कृपा समुद्रं पक्षिणं सञ्चारयत् गरुत्मन्तमारुह्य। वेदमय गरुडजीमा चढेर आउनुहुन्छ। गरुडजी वेदमय हुनुहुन्छ, भगवानको वाहन हुनुहुन्छ, वेदमय हुनुहुन्छ, वेद स्वरूप हुनुहुन्छ। जब गरुडजी उड्नुहुन्छ, उहाँको पखेटाबाट सामवेदको ध्वनि आउँछ, ध्वनि प्रकट हुन्छ र मनभन्दा पनि छिटो गति छ गरुडजीको। भगवानका वाहन गरुडजीको गति कस्तो छ? मनभन्दा पनि छिटो, मनभन्दा पनि शीघ्र त्यो वेग छ। कृपा समुद्रम, कृपाका समुद्र हुनुहुन्छ पक्षीराज गरुड। कृपा समुद्रम पक्षिणम सञ्चारयत। त्यस्ता गरुडजीलाई, कृपाका समुद्र पक्षीराज गरुडजीलाई प्रेरणा गर्नुहुन्छ भगवानले, अनि त्यहाँ चढेर आउनुहुन्छ। गरुत्मन्तमारुह्य, गरुडमाथि चढेर लक्ष्मीलाई काखमा लिएर आउनुहुन्छ। आमाले छोड्नुहुन्न, आमाले कहिले पनि साथ छोड्नुहुन्न, काखमा लिएर आउनुहुन्छ। अनि आएर यहाँ हृदयमा आएर स्वदिव्य मङ्गल विग्रह मनुभाव्य, स्वदिव्य मङ्गल विग्रहम अनुभाव्य, आफ्नो अत्यन्तै त्यो सुन्दर दिव्य मङ्गल विग्रह, विचित्रको त्यो विलक्षणको भगवानको आफ्नो त्यो दिव्य मङ्गल विग्रह शरीरको अनुभव गराउनुहुन्छ, त्यहाँ दर्शन दिनुहुन्छ। त्यसैले जाने बेलामा भगवानका भक्तले भगवानको दर्शन गरी गरी जानुहुन्छ। यहीँ हृदय गुफामा यहीँ आउनुहुन्छ भगवान दर्शन दिनको लागि, लिनको लागि।
त्यस्तो दर्शन गराएर, त्यस्तो आफ्नो स्वरूपको दर्शन गराएर अनि आतिवाहिकहरूले बोलाउनुहुन्छ। आतिवाहिक भनेको देवताहरू, एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने देवताहरू, त्यो देवताहरूले बोलाउनुहुन्छ। बोलाएर सत्कारको क्रम बताउनुहुन्छ, कसरी कसरी सत्कार गर्दै यहाँलाई लाने त्यो बताउनुहुन्छ र आज्ञा दिनुहुन्छ। यसरी यसरी सत्कार गर्दै गर्दै यहाँलाई लिएर आउनु भनेर आज्ञा दिनुहुन्छ। का सत्कार कारणम आज्ञापयति, ती आतिवाहिकहरूलाई, ती देवताहरूलाई बोलाएर आज्ञा दिनुहुन्छ सत्कारपूर्वक ल्याउनु भनेर भगवान्ले। त्यस पछाडि अब अन्तिम अवस्थामा के भयो त भन्दा शरीरको लय भयो। शरीरको लय कसरी हुन्छ भन्ने कुरो श्रीभाष्य माने वेदान्त सूत्र, छान्दोग्य उपनिषद आदिले बताएको छ। इन्द्रियैर् मनसि सम्पद्यमानैः, यो वेदान्त सूत्रको वाणी हो। वाङ मनसि सम्पद्यते मनः प्राणे प्राणे परस्याम देवतायाम, यो छान्दोग्य उपनिषदको मन्त्र हो। यसरी शरीरको लय हुन्छ। बाहिरका इन्द्रियहरू अन्तःकरणमा गएर लीन हुन्छन्। भित्र अर्को शरीर हुन्छ, सूक्ष्म शरीर, त्यो सूक्ष्म शरीरमा लीन हुन्छन्। अन्तःकरण कहाँ जान्छ भन्दा प्राणमा गएर लीन हुन्छ। प्राण कहाँ जान्छ भन्दा प्राण एतश्चेतने, आत्मामा गएर लीन हुन्छ। यसरी यो चेतन कस्तो बन्छ अन्तिममा भन्दा भूत सूक्ष्म विशिष्ट सन्, भूत सूक्ष्म विशिष्ट, विशिष्ट माने सूक्ष्म शरीरले विशिष्ट हुन्छ यो आत्मा, सूक्ष्म शरीरले युक्त हुन्छ यो आत्मा। अनि परमात्मा न समीपम प्राप्नोति, भगवानको नजिकमा जान्छ यहीँ हृदय गुफामा। पश्चात त्यस पछाडि जसरी एउटा बटुवा प्रचण्ड घाम प्रचण्ड गर्मीमा हिँडेको त्यो बटुवाले धेरै बाटो, लामो बाटो हिँडेको बटुवाले मरुभूमिमा, त्यो पनि त्यस्तो मरुभूमिमा धेरै लामो बाटो तय गरेको त्यो बटुवाले एक ठाउँ पुगेपछि ठुलो बरको वृक्ष भेट्छ, शीतल बर त्यो वृक्ष, शीतल छाया भएको त्यो वृक्ष, अनि त्यहाँ छेउमा सरोवर पनि छ, अत्यन्त शीतल जल भरिएको त्यो सरोवर, त्यहाँबाट अत्यन्त शीतल पवन पनि आइरहेको छ भने उसलाई कति आनन्द हुन्छ, त्यहीँ बस्छ, त्यहीँ आराम गर्छ, त्यो जल पान गर्छ, आराम गर्छ। त्यस्तै यो संसाररूपी यात्रामा हिँडेको, संसाररूपी यात्रामा हिँडेर अत्यन्त थकित भएको, तापत्रयले अत्यन्त सन्तप्त भएको यो चेतन यो आत्मा, अनादिकालदेखिको यात्रा गरेको यो चेतन यो आत्माले जब वासुदेव भगवान रूपी तरु छाया, वासुदेव रूपी त्यो वरको वृक्षलाई, भगवान वासुदेव रूपी त्यो विशाल अत्यन्त शीतल वरको वृक्षलाई जब पाउँछ, अत्यन्त शान्त बन्दछ। विश्रान्तो भवति वासुदेव तरुच्छायामाश्रित्य विश्रान्तो भवति, अत्यन्त आनन्दको अनुभूति गर्छ, अत्यन्त शान्तिको अनुभूति गर्छ चेतनले यही हृदय गुफामै भगवानलाई देखेर, भगवानलाई पाएर। परकाल सूर्यले बताउनुहुन्छ अब यात्रा, अब त्यहाँबाट यात्रा सुरु भयो, अर्चिरादि मार्गको यात्रा सुरु भयो हृदय गुफाबाट। भगवान अघि अघि, जीवात्मा पछि पछि। हेर्नु, भगवान त्यहाँ लिन आउनुभएको त्यो बाटो देखाउनको लागि। तीनटा नाडी हृदयबाट माथि गएका हुन्छन्, बीचको नाडीको नाम हो सुषुम्ना हो। त्यो सुषुम्ना नाडीलाई, त्यो सुषुम्नाको मार्गलाई देखाइदिन भगवान त्यहाँ आउनुभएको हो। त्यो मार्गलाई प्रकाशित गरिदिनुहुन्छ भगवानले, उज्यालो बनाइदिनुहुन्छ। अनि भगवान अघि अघि, यो चेतन पछि पछि त्यो नसोबाट, त्यो मार्ग, त्यो नाडीबाट, सुषुम्ना नाडीबाट अगाडि यात्रा सुरु हुन्छ। परकाल सूर्यले आफ्नो दिव्य प्रबन्धमा के गाउनुभएको छ भने तिरुकोवलुर दिव्य देश गमन समय, तिरुकोवलुर नाम गरेको दिव्य देशमा जाँदाखेरि के गर्दै जाने भन्दा त्यहाँ गाउनुहुन्छ त्यो प्रबन्धमा, भगवानकै चरणारविन्दको गान गर्दै जाने, दिव्य देशमा बस्ने भगवानको चरणारविन्दको नै गान गर्दै जाने, त्यो नै बाटाको के हो? खाजा हो। बाटाको खाजा के हो? भगवानको नाम हो। त्यसरी भगवान अगाडि अगाडि, यो चेतन पछि पछि भगवानकै नाम गान गर्दै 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 अगाडि यात्रा सुरु हुन्छ। पाथेयम पुण्डरीकाक्ष नाम सङ्कीर्तनामृतम भनेर गरुड पुराणले बताएअनुसार पाथेय भनेको बाटाको खाजा हो, बाटा खर्च। त्यो बाटा खर्च के हो त भन्दा भगवानको नाम सङ्कीर्तन नै हो। द्वय मन्त्र जप्दै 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 अगाडि बढ्छ यो चेतन त्यो नसोबाट, त्यो नसाबाट, त्यो नाडीबाट, सुषुम्नाको नाडी, सुषुम्ना नाम गरेको त्यो नाडीबाट अगाडि जान्छ। द्वय मन्त्र जप्दै जप्दै भगवान अगाडि हुनुहुन्छ। अब यो नै के हो त भन्दा एतेन प्रतिपाद्यमाना देवयान पथा, यो नै मोक्षको मार्ग हो, यो नै देवयान हो। गीतामा भगवानले बताएको, अन्य शास्त्रमा शास्त्रकारहरूले बताएको देवयान यही नै हो, अर्चिरादि मार्ग। महामार्गो भवति सर्वे मुक्तिमार्गाभिलाषिण, सबै जस जसले मुक्तिलाई, मोक्षलाई चाहनुहुन्छ, मुक्तिलाई चाहनुहुन्छ, उहाँहरू जाने मार्ग नै यही हो, अर्चिरादि मार्ग नै हो। अर्चिरादि मार्ग एव महामार्गो भवति, यही मार्ग नै महामार्ग हो। यो मार्गको नाम महामार्ग पनि हो। हेर्नु, दुईटा यात्रालाई सधैँ सम्झिनु भनेको छ ज्ञानी आचार्यहरूले, दुईटा यात्रालाई सधैँ सम्झिनु भनेको छ। कुन कुन दुईटा यात्रा? एउटा यो अर्चिरादिको यात्रा, अर्चिरादि मार्गको यात्रालाई सम्झिनु र अर्को वेङ्कटाद्रिको यात्रालाई सम्झिनु भनेको छ। वेङ्कटाद्रि, वेङ्कटेश भगवानको यात्रा पनि त्यो सामान्य यात्रा होइन, सामान्य भाग्यले त्यहाँ पुग्न सकिँदैन वेङ्कटाचलमा। त्यो यात्रा र यो यात्रा, यी दुई यात्रालाई सधैँ सधैँ सम्झिनु भनेर पूर्वाचार्यहरूले यस्तो उद्गार प्रकट गर्नुहुन्छ आलवारहरूले। अब बाटामा सहायक को हुन्छ? सहायता दिने सहायक को बन्छ भन्दा शेषसाई कुटिल केशवान पुण्डरीकाक्ष बिम्बाधर कालमेघ श्रीरङ्गनिलय सहायभूतम भने अनुसार मार्गको सहायक, त्यो बाटोको सहायक साथी चाहिँ को हुन्छ भन्दा भगवान शेषसाई भगवान नै हुनुहुन्छ। कुटिल केशवान भनेको घुङ्घुरिएको कपाल गरेका भगवान, पुण्डरीकाक्ष भनेको कमलनयन भगवान, बिम्बाधर बिम्बको जस्तो बिम्बफल जस्तो ओठ भएका भगवान, कालमेघ भगवान मेघको जस्तो वर्ण भएका भगवान, श्री रङ्गनिलय रङ्गनाथ भगवान, रङ्गनिलय रङ्ग नै जसको घर हो, आनन्द नै जसको घर हो, रङ्ग भनेको आनन्द, आनन्द नै जसको घर हो, भगवान आनन्द स्वरूप हुनुहुन्छ। त्यस्ता प्रभु नै सहायक बन्नुहुन्छ। अनि विश्राम गर्ने स्थान चाहिँ के के हुन् भन्दा विरजातीरम तिल्यवृक्ष आरम रथतटम, ए आरम रथतट, यी सबै के हुन्? विश्राम गर्ने स्थलहरू हुन् वैकुण्ठमा पुगेपछि। अनि गन्तव्य स्थान कहाँ हो त भन्दा महामणिमय मण्डपमेव गन्तव्य स्थानं भवति। महामणिमय मण्डप भगवानको सिंहासनको अगाडि त्यो मणिमय मण्डप नै गन्तव्य स्थान हुन्छ। त्यहाँ नै आफ्नो डेस्टिनेसन, ए मुक्तात्माको डेस्टिनेसन हुन्छ र यसरी यात्रा अगाडि बढ्छ। र यो अत्यन्त गोपनीय यात्रा, मोक्षको यात्रा हामी श्रवण गर्दैछौँ। भगवानका कृपाले हामी श्रवण गर्दै जानेछौँ। योभन्दा अगाडिको प्रसङ्ग हामी अर्को एपिसोडमा श्रवण गर्नेछौँ। र यति भन्दै अनि हजुरहरूलाई एउटा प्रार्थना गर्दै, यो दासको यो मेरो एउटा नयाँ च्यानल हो, केशव स्वामी नाम गरेको यो च्यानल, यसलाई हजुरहरूले सब्सक्राइब, सेयर, कमेन्ट, लाइक आदि नभुलिकन गरिदिनुहोला। यो प्रभुको सेवा, भागवत सेवा, आचार्य सेवा सबै बन्नेछ भन्दै आजलाई बिदा हुन चाहन्छु। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः।